यसमा कसरी युट्युबलाई मोनिटाइज गर्ने, युट्युबबाट कसरी पैसा कमाउने भन्ने कुरा यहाँ आइरहेको छ। त्यसैले साथीहरू भिडियोलाई मजाले हेर्नुहोला, बुझ्नुहोला कसरी पैसा कमाउने। त भिडियोलाई सबभन्दा पहिले के छ भने युट्युबमा पैसा कमाउनको लागि पहिला युट्युब च्यानल खोल्ने। युट्युब च्यानल खोलिसक्नु भएको छैन भने म भिडियो बनाइदिन्छु युट्युब च्यानल कसरी खोल्ने भनेर, राम्ररी एकदम प्रोफेसनल च्यानल। त्यो यदि तपाईँ तुरुन्तै चाहनुहुन्छ भने तपाईँहरू विभिन्न युट्युबमा विभिन्न भिडियोहरू होला, धेरै भिडियोहरू होला हालेको युट्युब मोनिटाइज के अरे युट्युब च्यानल कसरी बनाउने भनेर सर्च गर्नुहोला, त्यहाँबाट सिक्न सक्नुहुन्छ। तर यस्तो छ, पहिला तपाईँहरू च्यानल खोल्नुभन्दा पहिले के गर्नुहोस् त भन्दा पहिला निच यानि कि च्यानल, पहिला च्यानल बनाउनुहोस्। च्यानल बनाएपछि त्यसको लोगो र ब्यानर एकदम एट्र्याक्टिभ, यानि कि कसैले तपाईँको च्यानल देख्दाखेरि वाउ यो च्यानल छ, यो च्यानल ठुलो मान्छेको हो, यो सानो मान्छेको होइन भनेर त्यो उसले लागोस् भनेर त्यो किसिमको च्यानल बनाउने। डिस्क्रिप्सनमा लेख्ने, यदि तपाईँहरूलाई थाहा छैन भने डिस्क्रिप्सनमा के लेख्ने कसरी लेख्ने त्यो थाहा छैन भने तपाईँहरू च्याट जिपिटीको सहारा लिएर मजाले बनाउन सक्नुहुन्छ। तपाईँहरू कुन क्याटेगोरीमा कुन निचमा च्यानललाई बनाउन चाहनुहुन्छ त्यो भनिदिनुहोस् हैन, यदि तपाईँहरूलाई आइडिया छैन भने। अन्त यो भिडियोलाई हेर्नुहोस्, मजाले सिकाइदिन्छु म। यदि तपाईँहरूलाई केही आउँदैन भने च्याट जिपिटी छँदैछ। पहिला च्यानल बनाउनुहोस्, च्यानलको लोगो, ब्यानर र डिस्क्रिप्सन मजाले लेख्नुहोस्, किबोर्डहरू राख्नुहोस्। अनि त्यसपछि च्यानलको क्याटेगोरी निच कुन च्यानलमा काम गर्न चाहनुहुन्छ, जस्तै कि इन्टरटेनमेन्ट छ, साइन्स टेक्नोलोजी छ, मोटिभेसन छ, के के छ, धेरै छ। जुनमा तपाईँको इच्छा छ, जुन तपाईँहरू सक्नुहुन्छ त्यो हिसाबले च्यानललाई उ गर्नुहोस्। अनि त्यही किसिमको डिस्क्रिप्सन, लोगो, ब्यानर बनाउनुहोस् अनि राख्नुहोस् च्यानल। त्यसपछि तपाईँहरू रेगुलर भिडियो हाल्नुहोस्। रेगुलर भिडियो हालेपछि तपाईँको च्यानल छिटै नै मोनिटाइज हुन्छ, छिटै नै ग्रो हुन्छ। भिडियो पनि सानो के अरे सर्ट हालौँ कि लङ हालौँ भनेर सोध्नुभयो होला। अब च्यानल त बनाउँछु, कुन किसिमको च्यानल भिडियो हाल्छु, लङ हाल्छु, सर्ट हाल्छु, के कस्तो, त्यो सबै कुरामा भन्छु। तपाईँहरू दुइटै भिडियो हाल्नुहोस्, सर्ट हाल्नुहुन्छ, लङ हाल्नुहुन्छ, दुइटै राम्रो हुन्छ। सर्ट भिडियोले के गर्छ भनेपछि छिटै नै च्यानललाई ग्रो गर्छ, सब्सक्राइबर पनि छिटै ल्याउँछ र च्यानल पनि छिटै ग्रो गर्छ। अनि लङ भिडियोले के गर्छ भनेपछि छिटै नै मोनिटाइजको के अरे मोनिटाइजसम्म पुर्याउँछ, यानि कि वाच टाइम छिटै नै पुग्छ। अब मोनिटाइज गर्नको लागि 10,000 भ्युज चाहिन्छ सर्टमा 10,000, 10 मिलियन, सरी 10,000 भनेको छु, 10 मिलियन भ्युज चाहिन्छ सर्टमा अनि 1000 सब्सक्राइबर। त्यस्तै गरी लङ भिडियो हाल्नुभयो भने लङमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुर्याउनुपर्छ। त्यसैले लङ भिडियो हाल्नुभयो भने छिटो नै वाच टाइम पुग्छ। अनि सर्ट भिडियो हाल्नुभयो भने यदि भिडियो भाइरल भयो भने छिटै नै हुन्छ त्यसमा पनि, तर भिडियो भाइरल हुनु पर्यो तपाईँहरूको। अलि भिडियो बनाउँदाखेरि अलि हुक एकदम बलियो बनाउनुपर्छ, हुकमा जसले बनाउनुहोस् कि यस्तो बनाउनुहोस् दर्शकले हेर्ने बित्तिकै यो भिडियो छ भनेर त्यस्तो हुक बनाउनुहोस् अनि भिडियो हाल्नुहोस्। लामो भिडियो भ्युज यानि कि वाच टाइम छिटो पुगाउँछ। अनि सर्ट भिडियो भनेपछि सब्सक्राइबर छिटो पुगाउँछ। त्यसैले सर्ट लङ दुइटै हाल्नुहोस् मजाले। त्यसको भिडियोलाई बनाएर यसको टाइटल, डिस्क्रिप्सन, ट्याग अनि सबै थम्बनेल मजाले राखेर अनि भिडियोलाई अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि बुस्ट गर्नुपर्छ, त्यो म सिकाइदिन्छु, भिडियो बनाइदिन्छु अर्को। पहिला तपाईहरू च्यानल खोल्नुहोस्। च्यानल कुन क्याटेगोरीको खोल्नुहुन्छ त्यो चुज गर्नुहोस् अनि च्यानल खोल्नुहोस्, त्यसको लोगो बनाउनुहोस् अनि ब्यानर बनाउनुहोस्। एसईओ डिस्क्रिप्सन यानि कि प्रोफेसनल डिस्क्रिप्सन हाल्नुहोस् अनि काम सुरु गर्नुहोस्। मजाले तपाईँको च्यानल छिटो नै ग्रो हुन्छ। अनि एउटा कुरा, भिडियोलाई रेगुलरली हाल्नुहोस्, रेगुलर, एकदम रेगुलर हाल्नुहोस् र सेम टाइममा तपाईँहरू एउटा टाइम उ गर्नुहोस्। सर्ट भिडियो हाल्नुहुन्छ भने दिनमा 3टा भिडियो हाल्नुहोस्। 3टा भिडियो भनेपछि बिहान, दिउँसो, बेलुका। बिहान नेपालको 7 बजेदेखि 9 बजेसम्म हो। त्यसपछि 12 बजेदेखि 1 बजेसम्म दिउँसो अनि बेलुका 6 बजेदेखि 8 बजेसम्म, यतिको बिचमा भिडियो हाल्नुहोस् सर्टहरू। अनि लङ भिडियो हाल्न चाहनुहुन्छ भने लङ भिडियोको लागि तपाईँहरू साँझ हाल्नुहोस्, नेपालको 6 बजे। नेपालको 6 बजे हाल्नुहुन्छ भने त्यतिखेर मान्छेहरू विभिन्न ठाउँबाट काम गरेर, यानि कि कार्यालय हुन्छ, कहाँ कहाँ हुन्छ, जहाँ जहाँ हुन्छ हैन, काम गरेर सकेर आएर मजाले बस्नुहुन्छ अनि हेर्नुहुन्छ। त्यतिखेर भ्युवर्सहरूको एक्टिभ हुने समय हो, त्यतिखेर हाल्नुहोला। खास गरी शुक्रबार, शनिबार, आइतबार, यी 3 दिन एकदम पर्फेक्ट दिन हो भिडियो हाल्ने। त्यस्तो गर्दा तपाईँको च्यानल छिटो नै ग्रो हुन्छ अनि तपाईँ छिटै नै मोनिटाइज गर्न सक्नुहुन्छ। छिटै मोनिटाइज गरेर पैसा कमाउन सक्नुहुन्छ युट्युबबाट। अनि मजाले सबै भिडियो हालेर अनि तपाईँहरू रेगुलरली कन्सिस्टेन्सी काम गर्नुहोला, यानि कि विश्राम नलिनुहोला। जस्तै कि खेतको काम गर्दा रेगुलरली गरिन्छ नि, त्यस्तै काम गर्नुहोला। त्यस्तै जस्तै खेतीलाई सम्झनुहुन्छ, खेती ऊ हो आफ्नो, मतलब खेती गरेन भने कसरी खाना पाउने, त्यस्तै गरेर यसलाई पनि सम्झनुहोस्, यो खेती नै हो। भिडियो हालेन भने कसरी पैसा हुन्छ, कसरी मोनिटाइज हुन्छ, कसरी के हुन्छ भनेर सोच्नुहोला मजाले अनि भिडियो हाल्नुहोला, रेगुलर भिडियो हाल्नुहोला। अनि तपाईँको 2-3 महिनामै मोनिटाइज हुन्छ मजाले। रेगुलरली कन्सिस्टेन्सीले काम गरेपछि छिटै नै तपाईँको ग्रो हुन्छ, छिटै नै मोनिटाइज हुन्छ, छिटै नै पैसा कमाउन सक्नुहुन्छ। त्यसैले यो कुरामा एकदम ध्यान दिनुहोस् र भिडियोमा टाइटल, डिस्क्रिप्सन, ट्याग सबै लगाउनुहोस्। यदि त्यो पनि थाहा छैन भने म भिडियो बनाइदिन्छु, भिडियो बनाएर हाल्छु, तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यो हेर्नको लागि यो भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला सम्पूर्ण साथीहरू। भिडियो लामो हुन्छ, त्यसैले साथीहरू अब यस्तै हो, के गर्ने, बसी बसी अर्को काम गरी गरी साह्रै नै यताउति सहनुपर्छ। त्यस्तै अब युट्युबबाट काम गर्यो भने राम्रो पैसा कमाउन सकिन्छ, राम्रो आफ्नो घर व्यवहार चलाउन सकिन्छ। अरूको भन्ने कुरा थाहा हुँदैन, के अरे अरूले भनेको सुन्न पर्दैन। तैपनि तर हुन त यसमा पनि साह्रै नै गाह्रो हुन्छ। तपाईँहरू एकदम होसियारपूर्वक काम गर्नुपर्छ। युट्युबमा पनि साह्रै अप्ठ्यारो हुन्छ। जस्तै खेती गर्दा पानी, कहिले बर्खा, कहिले घाम, कहिले के सुक्खा, कहिले वर्षाले सताउँछ, बाढीले सताउँछ। त्यस्तै यसमा पनि कहिले कपिराइट आउँछ, कहिले वार्निङ आउँछ, कहिले के आउँछ, त्यसमा धेरै ध्यान दिनुपर्ने हुन्छ साथीहरू, किनकि यसमा पनि धेरै पोलिसी हुन्छ। अलिकति मिस्टेक भयो, टाइटल मिस्टेक भयो, डिस्क्रिप्सन मिस्टेक भयो, थम्बनेल मिस्टेक भयो, केही कुरा अलि नेगेटिभ कुरा राखियो, नेगेटिभ कुरा लेखियो, नेगेटिभ कुरा भन्यो भनेपछि छिटै नै पोलिसीले के अरे कपिराइट क्लाइम दिन्छ, स्ट्राइक पनि दिन्छ। त्यसैले एकदम ध्यानपूर्वक आफ्नो ओरिजिनल भिडियो बनाउनुहोस्, आफैले बोलेर, आफैले मतलब आफ्नै आफैले खिचेर, आफैले बोलेर, आफै सबै आफ्नै भिडियो हाल्नुहोला। अरूको भिडियो हाल्दा पनि थोरै मिस गर्नुहोला, थोरै मिसाउनुहोला, धेरै नमिसाउनु होला। नो कपिराइट म्युजिकहरू त्यो युट्युबको लाइब्रेरीमा धेरै हुन्छ, त्यो युज गर्नुहोला, यताउति युज नगर्नुहोला, कसैको भिडियो उठाएर नहाल्नुहोला, छिटै नै स्ट्राइक आउँछ। मलाई अहिले च्यानलमा धेरै नै स्ट्राइक आइसक्यो, मोनिटाइज हुने बेलामा पनि स्ट्राइक आइसक्यो। के गर्ने अब, 3 महिना कुर्नुपर्ने भयो, गाह्रो छ। युट्युबमा पनि गाह्रो छ कमाउन, जस्तै खेती गर्न पनि गाह्रो हुन्छ, बर्खा भएपछि पानी धेरै भएपछि खेती गर्न मिल्दैन, त्यस्तै नै यही पनि हो। त्यसैले धेरै ध्यान पुर्याएर काम गर्नुपर्छ साथीहरू। मजाले काम गर्नुहोला, युट्युबमा खोलेर मजाले भिडियो आफ्नै ओरिजिनल भिडियो बनाउनुहोला, आफ्नै भोइस, आफ्नै भिडियो, आफ्नै सबै, अरूको नहाल्नुहोला। यदि हाल्नुभयो भने के अरे युट्युब लाइब्रेरीबाट हाल्नुहोला भिडियो, के अरे म्युजिकहरू, सङहरू, नो कपिराइट सङ हाल्नुहोला, दिमाग पुर्याउनुहोला, यताउति नसोच्नुहोला, यस्तो अर्कोको भिडियो हालेर उ गर्छु भनेर नसोच्नुहोला। त्यसैले यो सबै कुरो हो, अन्त के गर्ने। तर युट्युबमा राम्रै कमाइ छ, कमाइ हुन्छ, कमाइरहेछन्। अब हामी त भर्खर सुरुवात हो, म पनि धेरै केही गरेको छैन, त्यही भएर तपाईँहरूलाई पनि सिकाउँ र आफू पनि गरौँ, सँगै सँगै जाउँला भनेर मैले तपाईँहरूलाई भिडियो बनाइदिएको हो। तपाईँहरू चाहनुहुन्छ भने मजाले भिडियो हेरेर तपाईँहरू पनि पैसा कमाउन सक्नुहुनेछ। युट्युब खोलेर युट्युबबाट म सिकाइदिन्छु, सिकाउँदै गर्छु, भिडियो हाल्दै गर्छु। तपाईँहरू यो च्यानल सब्सक्राइब गरेर भिडियोलाई हेर्दै गर्नुहोला। म युट्युब च्यानल खोल्नेदेखि लिएर सबै हालिदिन्छु, तपाईँहरू मजाले हेर्नुहोला र आफ्नो च्यानल खोलेर चाहिँ पैसा कमाउनुहोला। साथीहरू, भिडियो लामो हुन्छ, त्यसैले म अब भिडियोलाई यहाँ टुङ्गाउँछु, बिदा चाहन्छु। राम्ररी बस्नुहोला, गर्नुहोला काम, रेगुलरली कन्सिस्टेन्सीले काम गर्नुहोला। यति भन्दै बिदा चाहन्छु। हस् त बाई बाई, अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस् त धन्यवाद। जय Nepal, bye bye, take care, all of you.